अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन सैन्य रणनीति अन्तर्गतको विषय हो। सामान्यतया यो विषय विवादित देखिए पनि अमेरिकाले नै पटक पटक यसलाई सैन्य गठबन्धनसँग जोड्ने गरेको छ। अहिले अमेरिकामा राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प निर्वाचित भएर आएदेखि यो विषय थप बढ्ने धेरैले शंका गरिरहेका छन्। अमेरिकी आर्थिक सहायता कार्यक्रम धमाधम बन्द हुँदा नेपालमा लागू भएको एमसीसीले भने निरन्तरता पाएको छ। अमेरिकी सरकारले नेपालमा एमसीसीलाई किन निरन्तरता दिने निर्णय लियो, यसको समीक्षा र बहस होला नै, तर नेपाली राजनैतिक दलहरूमा भने यो विषयलाई लिएर एक खाले तनाव, दबाव र शंका भने देखिन्छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले सैन्य रणनीतिमा पर्ने देखिए सरकारले खारेज गर्ने गरी अघि बढ्नुपर्नेमा जोड दिइरहेका छन्।
अहिलेसम्म चाहिँ विद्युत भन्नाले एक प्रकारले र मेटेरियल हो चाहिँ। र मेटेरियल बिक्री गरेर चाहिँ नेपाललाई त्यति लाभ हुन्छ भन्ने लाग्दैन चाहिँ, पहिलो कुरा त्यो। दोस्रो कुरा हामीलाई चाहिँ अन्तर्राष्ट्रिय व्यापारको दृष्टिकोणले भूपरिवेष्टित खालको मुलुक भएको हुनाले भारतद्वारा नियन्त्रित छ, मूल्य निर्धारणमा भारतद्वारा नियन्त्रित छ। त्यसले गर्दाखेरि पनि चाहिँ हामीलाई चाहिँ त्यति धेरै चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा त्यति लाभदायक देखिरहेको छैन।
माओवादी केन्द्र भन्दा पनि विप्लव नेतृत्वको नेकपा भने यसको पूर्णतया विरोधमा देखिएको छ। नेकपामा महासचिव नेत्र विक्रमचन्द विप्लवले एमसीसी अनुमोदनमा सरकारले अमेरिकी उपनिवेशवादी दबावको सामु घुँडा टेकेको गम्भीर आरोप लगाएका छन्।
नेपालको संसद र सरकार अमेरिकी नव उपनिवेशवादी दबाब सामु टिक्न सकेन र 2022 फेब्रुअरी 27मा संसदबाट अनुमोदन गर्न पुग्यो।
एमसीसी बारेका बुझाइ दल, व्यक्ति र मान्यतामा फरक पर्ने गरेको देखिन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि एमसीसीको कडा विपक्षमा देखिने गरेका छन्। उनले एमसीसी नेपालको सार्वभौमिकता र संविधान विपरीतको सम्झौता भएको दावी गर्ने गरेका छन्।
Dear friends, this is only one dark page of history of my beloved country. The nation stands in the dark regarding in its implementation. The nation does not know who works on this project, and the nation's parliament does not even refer to the progress in the parliament.
Khanal जस्तै पूर्व उपप्रधानमन्त्री समेत रहेका नेता भीम रावल पनि एमसीसी सैन्य रणनीतिको अङ्ग रहेको र अन्य देशमा अमेरिकी सहायता बन्द हुँदा नेपालमा जारी हुनुलाई शंकाको रूपमा हेर्नुपर्नेमा जोड दिन्छन्।
President of the United States had clearly stated while opening the MCA, the MCC schemes was the part of broad US security interest to safeguard the influence of the United States all over the globe.
एमसीसीमा यस्ता अनेक विषय चलिरहेको बेला एमाले भने फरक मत राख्नेमा पर्छ। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले एमसीसी बारे भावनात्मक र तथ्यहीन विरोध गरिएको दावी गर्दै अमेरिकी सैनिक अड्डा स्थापना हुने कुरामा सत्यता नभएको दावी गरेका छन्।
म के कुरामा सहमत छैन भने एमसीसी कार्यान्वयन हुँदा एमसीए अफिस यहाँ बस्दाखेरिमा अमेरिकी सैनिक अड्डा नेपालमा बस्छ त म त यसको कुनै तात्विक अर्थै देख्दिनँ। अहिलेसम्म बसिसकेका हुनुपर्ने, नेपाल कोलोनाइज भइसकेका हुनुपर्ने स्टेसन खोइ त छैन त, कहाँ छ? त्यो वनको बाघले मनको भन्दा पनि मनको बाघले खाइरहेको स्थिति म देख्छु।
नेपालमा एमसीसीको पक्ष विपक्षमा बहस चले पनि नेपालको संसदले नै पारित गरेकोले यसको खारेजी पनि संसदबाट हुनुपर्ने स्थिति छ। तर कतिपय अवस्थामा सरकारले पनि स्थगन गर्नुपर्ने आवाज भने उठ्ने गरेका छन्। यद्यपि कंग्रेस एमसीसीको पक्षमा प्रष्ट उभिने गर्छ भने वामपन्थी नेताहरूले यसको विपक्षमा उभिएर पक्षमा मतदान गर्नेदेखि सार्वजनिक रूपमा नै विरोध गर्ने कामलाई जोड दिने गरेका छन्। तर पनि एमालेमा भने एमसीसीको पक्षमा उभिने जमात नै ठूलो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।